हेलो नमस्ते, नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाली शेयर बजार र नेपालको आर्थिक गतिविधिहरूको ताजा अपडेटहरू अर्थात् नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा तपाईहरुसँग आज एउटा महत्त्वपूर्ण अर्को जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई केही दिन अगाडि मात्रै आइपिओ निष्कासन गरेको कम्पनी प्रभु लाइफ इन्सुरेन्सको सेयर अब दोस्रो बजारको लागि दोस्रो बजारमा कारोबार गर्न मिल्ने गरी सूचीकरणको प्रक्रिया अघि बढेको र आइतबारदेखि कारोबार प्रक्रिया अघि बढ्ने, कारोबार हुन थाल्ने निश्चित जस्तै भएको छ। अब यस कम्पनीको ओपनिङ रेन्जको कुरा आउँछ। प्राइसमा कति होला, कुन रेन्ज होला यसको प्राइस, कम्पनीले कति तोक्ला, यी सबै जानकारीहरू म तपाईलाई यस भिडियोमा दिनेछु। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला जानकारी पाउनका लागि, र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। र अब लागौँ साथीहरू, केही दिन अगाडि मात्रै आफ्नो आइपिओ जारी गरेको प्रभु लाइफ इन्सुरेन्सको निष्कासित सेयर नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकरणको लागि अघि बढेको छ। कम्पनीको सेयर आइतबारदेखि दोस्रो बजारमा कारोबार गर्न मिल्ने गरी सूचीकरणको प्रक्रिया अघि बढाइएको कम्पनीले जानकारी दिएको छ। कम्पनीका अनुसार सूचीकरणको लागि गर्नुपर्ने लगभग सबै काम सकिएको छ। केही प्रक्रिया पुरा गरेपछि शुक्रबारभित्रै सूचीकरण हुने कम्पनीले जनाएको छ। कम्पनीको सेयर शुक्रबारभित्रै नेप्सेमा सूचीकृत भए आइतबारदेखि दोस्रो बजारमा कारोबार हुने कम्पनीले जानकारी दिएको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीले यही गएको मङ्सिर 29 गतेदेखि पुस 2 गतेसम्म 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ निष्कासनमा ल्याएको थियो, जसमध्ये 5% अर्थात् 3 लाख किता सेयर कर्मचारीहरूका लागि र 5% सामूहिक लगानी कोषलाई सुरक्षित गरी बाँकी रहेको 54 लाख किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। आइपिओ निष्कासनपछि अब कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपैयाँ पुग्न सफल भएको छ। यो थियो सामान्य जानकारी कम्पनीको बारेमा। अब आउनुहोस् कुरा गरौँ यस कम्पनीको नेपाल स्टक एक्सचेन्जमा कारोबारका लागि अब कति रुपियाँको ओपनिङ रेन्ज होला त, अर्थात् यस कम्पनीको प्राइस कति रुपियाँ सुरुमा होला त दोस्रो बजारमा कारोबार गर्नका लागि। कम्पनीको सेयर सूचीकरणको सबै प्रक्रिया सकिएपछि कम्पनीले जनाएअनुसार नेप्सेले ओपनिङ रेन्ज निर्धारण गर्ने गरेको छ। तर सामान्यतया कम्पनी विवरण पत्र अनुसार अन्तिम बुक भ्यालुको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्न सकिने व्यवस्था गरिएको छ। गएको आर्थिक वर्षको अपरिष्कृत अर्थात् अनअडिटेड वित्तीय विवरण हेर्दाखेरि यस कम्पनीको प्रति सेयर बुक भ्यालु 112 रुपियाँ 94 पैसा रहेको छ। बुक भ्यालु भनेको चाहिँ नेटवर्थ भनेर बुझ्नु होला इङ्ग्लिसमा। 112 रुपियाँ नेटवर्थ अर्थात् बुक भ्यालु रहेको छ। त्यस अनुसार हामीले हेर्दाखेरि व्यवस्थामा अनुसार हेर्दाखेरि कम्पनीको सेयरको न्यूनतम 112 रुपियाँदेखि 338 रुपियाँको हाराहारीमा रेन्जमा कारोबार खोल्न सक्ने अनुमान गर्न सकिन्छ। यो थियो जानकारी साथीहरू, केही दिन अगाडि मात्रै निष्कासन भएको प्रभु लाइफको ओपनिङ रेन्जबारे सेकेन्डरी मार्केटमा। र यस्तै सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ जानकारीहरू लिएर आउने नै छौँ। तपाईँ भने हाम्रो साथमै रहनुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, धन्यवाद।